तालवनमा धेनुकासुर नामको दैत्य बसिया छ। त्यो को थियो भने पापी कंसको वन मन्त्री थियो। हेर्नुहोस्, सार्वजनिक जग्गालाई आफ्नो बनाउने होइन, सरकारी जङ्गललाई आफ्नो नाममा दर्ता गर्नेवाला व्यक्ति नै कंसको पाला वन मन्त्री रहेछन्। आज त हेर्नुहोस्, त्यो पापी कंसले तब कंसको दूत राज तब तिनै प्रधानमन्त्री बनेर बसेको धेनुकासुरले त्यो बगैँचाको रक्षा गरेको थियो। भगवान्ले विचार गर्नुभयो, सार्वजनिक जङ्गललाई जसले आफ्नो नियन्त्रणमा गर्छ त्यो पापीको बासै खेलाए पनि पाप लाग्दैन। हेर्नुहोस् है, त्यसो भनेको छ। सार्वजनिक जग्गालाई कसैले पनि आफ्नो नाउँमा दर्ता गर्नु हुँदैन। त जसले दर्ता गरेको हुन्छ त्यसको बास खेलाउँदा पनि पाप लाग्दैन रे। भगवान्ले आज धेनुकासुरको बास खेलाउन भनेर त्यो तालवनमा जानुभयो। बडे बाटको ताका बुढाका फेदा समातेर हल्लाको सारा ताको फल खस्न लाग्यो। सारा गाई बाछा र गोपाल गोपीले फल खान लागेका थिए। आयो पापी धेनुकासुर फलामको मुसल लिएर। धेनुकासुर भनेको गदाको जस्तो मूर्ति भएको मुख भएको थियो। भगवान्लाई मार्छु भनेर फलामको मुसल लिएर आयो।